नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला। कृषि र कृषिसँग सम्बन्धित विविध पाटोहरूमा रहेर कुराकानी गरिने हाम्रो यस च्यानलमा आज हामी तपाईँलाई दुःखद खबर, दुःखद दृश्य देखाउन लागिरहेका छौँ। घाम पानी रात साँझ नभनिकन आफ्नो रगत पसिना बगाएर उत्पादनको तयारीमा रहेको अकबरे खेतीमा कोही कसैले व्यक्तिगत रिसिबीको कारण या कुन उद्देश्यले हो क्षति पुर्याएको दृश्य हामी यहाँ देखाउन लागिरहेका छौँ। यहाँ एकजना कृषकले आफ्नो खेतीमा पुर्याएको क्षति, अकबरे खेती जुन फुल चिचिला लटरम्म छ, कोही छिपिन पनि थालिसकेको छ, यस्तो अवस्थामा रहेको अकबरेलाई कुन उद्देश्यले हो अकबरेका बोटहरू भाँचेर टुक्रा टुक्रा बनाएको, केही बोटहरू ओखलेको छ र केही बोटहरूलाई धुलो नै बनाएको हामी दृश्य देखाउँछौँ। उहाँ बटुल्दै हुनुहुन्छ, यो दृश्य पनि हामी देखाउँछौँ। एकै ठाउँमा उहाँले सङ्कलन गर्दै हुनुहुन्छ। कति हुन्छ यो थुप्रो तपाईँले सङ्कलन गरेको हामी दृश्य देखाउनेछौँ। यहाँ कृषकले बटुल्दै हुनुहुन्छ, उता उता पनि छ जस्तो छ।
यता पनि छ है, सबै भाँचेको छ, यस्तो गरी भाँचेको छ,
यो दृश्य हामी देखाउन लाग्छौँ। यस्तो छ है। तपाईँ यसो गरौँ न, त्यो सबै बटुलेर एकछिन लिनुपर्ने भयो र हाम्रा दर्शकहरूलाई पनि देखाइदिनु पर्यो है।
यस्तरी भाँचेको छ है।
यस्तो छ,
ल यस्तो फलेको है।
यस्तो छ, एकछिन लिइराख्नु होला। नमस्कार, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि तपाईँको यो दृश्य हामीले देखाउँदैछौँ दर्शकहरूलाई, यति राम्रो फलेको उत्पादन दिइरहेको अकबरेको बोटहरू भाँचेको छ, यो कहिलेको घटना हो?
यो अस्ति बेलुकाको घटना हो।
अस्ति बेलुकाको। यो कुन ठाउँ हो यो? यसको
यो फर्सीखेल भन्छ, यो थाहा नगरपालिका 6 हो।
थाहा नगरपालिका। हजुर हजुर
हेरी यो स्कुल पछाडिको यो खेत मेरो है, मेरो विष्णुबहादुर बिडारी।
हजुर, यहाँको नाम त? विष्णुबहादुर बिडारी। थाहा नगरपालिका 6 का कृषक विष्णुबहादुर बिडारीले उत्पादनको तयारीमा रहेको यति राम्रो अकबरेको बोटमा कसले क्षति पुर्यायो थाहा छैन। उहाँसँग हामी कुराकानी गर्न लागेका छौँ। अनि कति जति क्षति पुगेको छ यो भन्नुहोस् त?
यो धेरै त क्षति पुर्याउनु भ्याएन, 4 ड्याङ 5 ड्याङ चाहिँ क्षति पुर्यायो है।
हजुर
अब यो व्यक्तिगत रिसिपीको कारणले हो कि जस्तो पनि छ हेर्दाखेरि। अब रङ्गी हात कसैले पक्रिन सकिएन होइन, रङ्गी हात पक्रिन नसकेपछि अब शङ्का मात्रै गरेर पनि भएन, मिल्दैन होइन।
हजुर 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 हजुर।
तर क्षति चाहिँ नराम्रोसँग पुर्यायो।
फुल चिचिला लटरम्म देख्छौँ हामी, फल पनि यति राम्रो लागेको छ। व्यक्तिगत रिसिबीको कारण यसो गर्नु पक्कै पनि एउटा मानवता गुमेको मान्छेले, एउटा तल्लो स्तरको सोच भएको मान्छेले मात्रै गर्ने कार्य हो यो, होइन? हामीलाई एउटा बोट ओइलाउँदा, एउटा बोट मर्दा त दुःख लाग्छ भने तपाईँको 4-5 ड्याङ नै क्षति पुर्याएको छ। यो थुप्रो देखाउँछौँ हामी, भाँचेको दृश्य, टुक्रा टुक्रा बनाएको छ। आदरणीय दर्शकहरू, जो कोहीको पनि मन कटक्क खाने, दुःख लाग्ने, चित्त दुख्ने खालको दृश्य हो यो। र यो अवस्थामा पक्कै पनि तपाईँ दुखी हुनुहुन्छ, हामीलाई पनि दुखी बनाएको छ।
अब भित्र डाह हुने गरी नै बिगार्दियो नि। अब यो एउटा बोटमा लगभग भनौँ अब 1 किलोको सरदर हुनेमा होइन, अब 1 किलो सरदर हुनेमा अब यो त यहाँ त निकै नै बिगारिदियो।
हजुर हजुर,
अब
करिब करिब कति बोट जतिको क्षति छ भन्नुहोस् त?
यो धेरै त छैन भन्नु पर्यो, 30-35 बोट जतिको फरक छ। 30-35 बोट अब भनौँ 30-35 बोट बिगार्दा नै धेरै नै बिग्रिसक्यो यो है।
हजुर हजुर,
अब 5 बोट बिगारै
30-35 बोट भनेपछि तपाईँको सरदर 1 केजी छ। विगतको वर्षको तुलनामा, त्यसको मूल्यको तुलनामा चाहिँ कति जति क्षति भयो?
अब 35 केजी त सिधै भयो।
35 केजी त निस्किने नै भयो यसको उत्पादन
अब 380मा बेचे हो पोहोर है, 380मा बेचे हो,
पोहोर है। अब 380 नहोला, सायद 200कै दरले राख्दा पनि करिब करिब 6-7 हजारको क्षति पुग्यो होइन?
पुग्यो।
यो क्षतिको विषयमा अब तपाईँ के छ, सम्बन्धित निकायमा जानुहुन्छ, उजुरी गर्नुहुन्छ?
अब म जान त अब वडा कार्यालयमा गएर कुनै निवेदनहरू लेखिराखौँ कि दिइराखौँ कि भन्ने छ उपलब्धि। केही विशेष भोलि फेला पऱ्यो भनेदेखि त, अनि मेरो मात्र होइन अरूको नि बिगाऱ्यो भनेदेखि त, अब रङ्गी हात पक्रिन सकियो भनेदेखि त त्यसलाई कारवाही हुन्छ कि भन्ने आशा चाहिँ छ।
हजुर हजुर, यस्तो भइदियो। विगतको केही हप्ता अगाडि पनि हामीले एकजना कृषक, थाहा नगरपालिका 6 कै कृषक केदार सुवेदी, उहाँलाई चाहिँ स्थानीय रूपमा सीताराम भनेर हामी चिन्छौँ, उहाँको पनि यसै गरी क्षति पुर्याएको थियो। यो चाहिँ कस्तो भइदियो भने दिनानुदिन यो प्रक्रिया बढ्दैछ। आज तपाईँको क्षति पुर्याउने, भोलि मेरो, अर्कोको गर्दाखेरि यो एक किसिमको रोग जस्तो देखियो। यो प्राकृतिक रोग भन्दा नि मानसिक रोग होला सायद यो, होइन? एउटा मानसिक अवस्था राम्रो भएको व्यक्तिले अर्काको बिग्रिन्छ, अर्काको नाश गर्नुहुन्न भन्ने सोच भएको व्यक्तिले त पक्कै यो खालको कार्य गर्नै सक्दैन, होइन? त तपाईँ चुप लागेर चाहिँ बस्नुहुन्न?
अब मैले चाहिँ यसो सोचेको छु, अब वडा कार्यालयमा गएर निवेदन दिउँ कि जस्तो पनि लागिरहेछ मलाई है।
हजुर, ओडामा जानुहुन्छ अनि भित्री रूपमा निगरानी पनि त गर्नु पर्यो नि होइन र?
निगरानी पनि गर्नु पर्यो। अब बेलुका बिहान, अब भनौँ बिहान त यो गर्दैन, क्षति पुर्याउँदै पुर्याउने, यो साँझ पख मात्रै पुर्याउने हो यो क्षति, साँझ या राति हो है।
साँझ या राति होइन, अरू सुतेको बेलामा।
अब शङ्का लाग्दैमा पक्रिने कुरा नि आएन। अब रङ्गी हात पक्रिन सक्यो भनेदेखि त देखा जाएगा। अब हेर्न चाहिँ सबैले बालीहरू निगरानी गर्नुपर्ने भयो, किनभने यसरी दिनानुदिन यसरी बिगारेपछि त
भनेपछि प्रकृति र प्रकोप भन्दा पनि, रोगसँग भन्दा पनि अब खराब व्यक्तिसँग बच्नै गाह्रो भयो।
बच्न गाह्रो भयो। त्यही भएर साह्रै दुःख लागिरहेछ है, साह्रै दुःख लागेको छ, साह्रै नै।
हजुर
अब यस्तो दुःखदको भनौँ न, अब यस्तो मेहनत र पसिना गरेको चिजहरू आएर यसरी भाँची कुची पारेर सखापै गरिदियो।
हजुर
अब के भन्नु छ र, यो भन्ने नै कुरै भएन।
हजुर। अब तपाईँले यति राम्रो दृश्य छ, म दर्शकहरूलाई देखाउँछु। उत्पादन एकदम राम्रो छ, चिचिलाहरू दानाहरू पनि यतिको देखिएको छ। करिब करिब 1-1.5 केजीको दरले नै बस्ने खालको फुल चिचिलाहरू लटरम्म हामी देख्न सक्छौँ। र यो अवस्थामा उत्पादनको तयारीमा रहेको अकबरे खेतीमा दिनानुदिन आज भोलि पर्सि गर्दै जाँदा हरेक किसानलाई क्षति पुर्याउने खालको अवस्था नआउला भन्न सकिन्न। र हाम्रा दर्शकहरूलाई हामीले यो दृश्य देखायौँ र हामी यति यत्रो अवस्थामा पनि रहेको हामीले भेट्यौँ र यो निकै दुःखको कुरा हो, दुःखको विषय हो।
यत्रो यत्रो भइसक्यो, यत्रो यत्रो भइसक्यो। ल,
र यो दुःख पीडाको अवस्थामा पनि हामीसँग केही कुराकानी गर्नुभयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।